दर्शकबिन नमस्कार, यतिखेर म लम्कीचुवा नगरपालिका अन्तर्गत 3 नम्बरको यो धोबेनी खोला नजिक आसपासमा छु। आज बिहान एकदम डरलाग्दो दुर्घटना भएको छ। यो रोडको पछाडि साइड यो साइडमा चाहिँ मलामी जाने क्रममा चाहिँ मलामी लगेको जुन चाहिँ कर्णाली जाने क्रममा चाहिँ ट्र्याक्टर यसमा चाहिँ ठोकिँदा यहाँबाट दुर्घटनाग्रस्त भएको छ। यहाँ चाहिँ ट्र्याक्टर तलसम्म त्यहाँ तल गएको छ। घटनास्थलमा चाहिँ 3जना चाहिँ ज्यान गएको भने यतिखेर चाहिँ जानकारी आएको छ। हामी थोरै कुराकानी गर्छौँ यहाँतिर। हजुर नाम भन्नुहोस् न।
ए नो राम धमाई।
ए कति बजीतिर आउनुभएको थियो उहाँबाट तपाईँहरू?
ए तपाईँको 12:30 बजीतिर हो।
12:30। को बित्नु भएको थियो उहाँ चाहिँ?
त्यहाँ हाम्रो साउथको अङ्कल हुनुहुन्थ्यो। अङ्कल अब पछि पछि थिएँ, पछाडिको ट्र्याक्टर म थिएँ, अगाडिको ट्र्याक्टर हो त्यो।
तपाईँ पनि ट्र्याक्टरमा हुनुहुन्थ्यो कि अगाडि ट्र्याक्टरमा?
हजुर यस्तै अड्केर हजुर त्यसमा ऊ त्यहाँ गयो हजुर, त्यहाँ पऱ्यो, घोप्टो पडिदियो त्यहाँ गयो।
यसैमा अगाडि ठोकियो, त्यसमा ठोकिएको थियो। ट्र्याक्टर कहाँ तल गिरहेको थियो? सब पनि ट्र्याक्टरमै थियो, त्यही ट्र्याक्टर
नै एम्बुलेन्स उसमा थियो त्यो त गाउँपालिका गाडीमा।
मलाई मात्रै बस्नु भएको थियो होइन?
हजुर मलाई हजुर
खासमा कसरी चाहिँ दुर्घटना हुनु पुग्यो तपाईँले बुझ्नु पाउनु यस्तो यो साइडमा
त्यो त मैले पनि पछाडि ट्र्याक्टरमा थिएँ सर, मैले पनि बुझ्नु पाइनँ। हामी पछाडि टाढै थियौँ, गाडी यहाँ पल्टिसकेको थियो।
पछि आउनुभयो त पुग्नु भयो।
पछाडिबाट आएर हामीले ट्र्याक्टर खुटाएर त्यो यस्तै ट्र्याक्टरभित्र हाल्यौँ, उठाएर टोचन दिएर ट्र्याक्टर डालाबाट निकाल्यो मान्छेलाई।
हजुर,
त्यसपछि चाहिँ एउटा इन्जनमा अगाडि टाउकोमा चेपिएको थियो, त्यसलाई पनि निकाल्यौँ। पछि जेसिबी आएर टरालीमा घोप्टो परेर चेप्यो अनि टाउकोमा दबियो अनि एकजना।
ट्रलीले चेप्यो कि टाउको? एकजना तिनजना यहीँ बित्यो हो।
तिनजना यहीँ घटनास्थल।
कति कति वर्ष उमेरको हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यही एकजना त 50 वर्ष थियो, अनि दुईवटा छन् 22 23 17 18। हजुर तिनजना जति छन् भयो भन्छन्, तिनजना लगभग छन् त 20-25 जना बसेको थियो, कतिजना हामी पनि त्यही बुझ्न चाहन्छौँ।
कतिजना घाइते कतिजना अनुमानित घाइते?
अब
अहिले कहाँ छ घाइते? उपचार कहाँ भइरहेछ अहिले?
कहाँ भन्छन्, लालच भन्छन् कि लालचमा छन् भन्छन्। हजुर
यो साइड पछाडिमा उनीहरू ठोके सायद ठोकेर रहेछ होइन?
त्यहीँ ठोकिया रहेछ त हजुर है।
त्यहाँ ठोकेर चाहिँ ट्र्याक्टर त्यहाँ पुगेको छ। अत्यन्तै दुःख। अहिले चाहिँ उहाँको तिनजना सब चाहिँ पोस्टमार्टम भइरहेको के छ पहिले?
अब के थाहा छैन, खुलासा भएको छैन, जानै छौँ हामी, लाग्दै जानै गरिरहेको छौँ।
त्यो सब जलाइसकेर आउनुभयो तपाईँ जुन बित्नु भएको थियो नि, आउनु भएको छ अहिले त्यहाँ।
त्यहाँ काम चाली छ हजुर, हामी अङ्कल हामी बुझौँ भनेर जान लाग्छ त्यहाँ। हजुर आगो दिइरहेछन्, जाइरहेको छ, गइरहेछ।
दर्शक एकदमै निकट दुःखद एकदम घटना घटेको छ। जस्तो अब यो जुन मान्छे बितिसकेपछि मलामी जानेको लागि ट्र्याक्टरमा बस्नु भएको जुन मलामीहरू हुन्छ, यसरी चाहिँ रोडको यो साइड लागेको साइडबाट क्रसमा चाहिँ ठोकिँदाखेरि त्यो तल ट्र्याक्टर त्यहाँ पुरै घटनामा 3जना चाहिँ च्यापिएर मर्नु भएको छ। अहिले घाइते धेरै हुनुहुन्छ। अहिले चाहिँ जुन चाहिँ बित्नु भएको उहाँहरूको अहिले मलामी दाह संस्कार कर्णालीमा चाहिँ हुँदैछ भने त्यतिखेर चाहिँ उपचारका लागि अथवा यो अस्पतालमा लगिएको छ भन्ने जानकारी आएको। थप जानकारी हामी तपाईँलाई केही बेरमा चाहिँ हामी प्रस्तुत गर्नेछौँ। दर्शकबिन, आज बिहान जुन मलामी जान लागेको ट्र्याक्टर यसै ठाउँमा दुर्घटना भएर चाहिँ यहाँ 3जनाको चाहिँ घटनास्थलमा मृत्यु भएको छ। हामी थोरै कुरा गर्ने जानकारी गर्छौँ। नमस्ते। हजुरको नाम भन्नुहोस् न।
हजुर नमस्ते, मेरो नाम लक्ष्मण सापकोटा, स्थायी बसोबास बर्दगोरे चार मुडा बजार।
बर्दगोरिया बौनियाबाट आएको।
हजुर,
कति बजीतिर आएर यहाँ आउनु?
हाम्रो त्यहाँबाट त्यस 11:30 बजीतिर त्यहाँबाट लास निक्ल्यो।
11 बजी।
त्यसको लगभग 15-20 मिनटपछि हामी निक्ल्यौँ।
हजुर
हामी यहाँ पुग्ने बेला गाडी यहाँ पल्टेको थियो अनि 3जना यहाँ घटनास्थलमा बित्नु भएको रहेछ।
हजुर हजुर।
10-11जना घाइते हुनुहुन्थ्यो। उहाँलाई चाहिँ एम्बुलेन्स र अनि पुलिसहरूको गाडीमा हालेर पठाइसकेको थियो। त्यसपछि हामी यहाँ पुग्यौँ।
पछि कतिजना पछि तपाईँ आइसक्यो, कतिजना ट्रायलमा कतिजना बस्नु भएको थियो भनेर आउनु थियो?
त्यो अन्दाजा 25-30 जना जति बस्नु भएको थियो।
25जना। हजुर।
हजुर
यो यसैमा ट्र्याक्टर ठोकियो, यो कसरी चाहिँ हुनु पुग्यो भन्ने कुरा के बुझ्नु भएको थियो कि अलिकति?
हजुर हजुर। अरू पछाडिबाट प्रत्यक्षदर्शीको अनुसार त्यो ड्राइभरले गाडी चलाइराखेको थियो, त्यसपछि लिक छोडिराखेको थियो अरे।
हजुर
लिक छोड्दा छोड्दै अनि पल्ट्यो भन्ने कुरो आएको छ।
हजुर
त्यसले गर्दा हामीले अनुमान के लगाउन सक्छौँ भने या त्यसको स्टियरिङ फेल भयो या चाहिँ निदायो ड्राइभर, त्यो हुनसक्छ भन्ने छ।
हजुर। ए त्यस्तोमा त्यस्तो गरेको।
अनि हामीले मादक पदार्थ खान्थ्यो कि नै के थियो त्यो ड्राइभरको भन्दाखेरि नै मादक पदार्थ सेवन गरेको थिएन, त्यसले रक्सी पनि खान्थेन, इन्डिया बस्थ्यो, भर्खर आएको ड्राइभर होइन, उसले गाडी राम्रै चलाइराखेको थियो।
हजुर हजुर हजुर
त्यो 81 लिक छोड्दै गाडी छेउछेउमा आउँदा आउँदै भएको भन्ने पछाडिबाट मोटरसाइकलबाट आएको हाम्रो साथीहरूले भन्दाखेरि हजुर सायद त्यो स्टियरिङ फेल भयो, गाडी
हजुर। देख्दाखेरि पल्टिसकेको हजुर, कन्ट्रोल गर्न सकेन
कन्ट्रोल भएन तलको, या चाहिँ सायद गाडी चलाउँदा चलाउँदै राति अनिदो भयो, 2-3 दिन भयो त्यहाँ लासहरू बितेको होइन, कुर्दाखेरि अनिदो पनि हुनसक्छ, त्यो अनुमान गर्न सकिन्छ।
कस्तो तिनजनालाई चेपेकै थियो कि अथवा अरू मान्छेहरू त्यसरी त्यहाँ माथि भएर चाहिँ
हजुर, यो कस्तो थियो भने यहाँ चेपेको रहेछ, अर्को ट्र्याक्टर आएर फेरि त्यो टोचन लगाएर ट्रालीलाई पल्टाएपछि ती निस्के, मृतकहरू पनि त्यहाँ निस्क्यो, केही घाइतेहरू पनि त्यहाँ निस्के, कसैको टाउकोमा हातमा खुट्टामा चोटहरू लागेछ भन्ने कुरो आएको छ। हामी पनि अब मलाममा आएको, यहाँबाट मान्छेहरू गइसकेपछि अब जलाउने ठाउँमा पुग्यौँ। अब त्यहाँ अहिले सेती नै त्यो लालरत्न अस्पतालमा घाइतेहरू हुनुहुन्छ अरे भन्ने कुरो सुनेको छौँ।
कस्तो ड्राइभरलाई कस्तो छ अहिले चाहिँ?
ड्राइभरलाई सामान्य चोट छ अरे, ड्राइभरको पनि हातमा चोट छ भन्ने कुरा सुनेको छौँ, हामीले देखेका चाहिँ छैनौँ।
ट्रलीमा बस्ने, ट्रली मात्रै बस्नु थियो, अगाडि ट्र्याक्टर टाउको मात्रै कोही बसेको थिएन, ट्रली मात्रै थियो कि अरू पनि थिए?
हजुर, त्यो हामीले चाहिँ देखेनौँ।
जहाँसम्म हामीले बुझेअनुसार ट्रालीमा मात्रै मान्छेहरू थिए।
ट्रलीमा बस्नु भएको त्यहाँको मान्छे त्यो ट्रली नै चेपिएको हो।
हजुर, त्यहाँकोलाई चोट लागेछ। हजुर, केही चाहिँ कस्तो हुन्छ, ट्राली पल्टिँदा पनि बस्नु भएको छ, ट्राली पल्टेछ घप्पको त्यहाँ पनि पछि ट्राली उठाएपछि पनि बस्नु भएको छ। हजुर, घाइते 10-11 जना हुनुहुन्छ। हजुर,
त यहाँबाट धेरै टाढा छ, यहाँ कति टाढा थियो त्यो परसम्मको यहाँबाट
त्यहाँ हामी आउने बेला त्यहाँ पल्टेको थियो ट्र्याक्टर।
20-25 टाढा थियो, त्यति टाढा।
हजुर, यहाँदेखि लगभग तपाईँको 15-20 मिटर तल हाइवेदेखि तल पल्टिएको थियो।
एउटा चाहिँ मलामी जानुभएको एउटा मान्छे बिति जाएको एउटा झन् मात्रै घटना घटेको छ कि अब घटना स्थलमा 3 जनाको छ, 6 जनाको छ।
हजुर,
कति कति वर्ष उमेरको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ एकजना 17-18 वर्षको युवा नै हो, अनि अर्को लगभग 25देखि 28 वर्षसम्मको एकजना हो, अनि अर्को चाहिँ अलि लगभग हजुरको 60-65 वर्षको हुनुहुन्छ तिनजना मृतक चाहिँ।
हजुर हजुर
हजुर, एकजना 60-65 वर्षको हुनुहुन्छ, एकजना त्यही 25देखि 28 वर्ष 30 वर्षसम्मको छन्, एकजना चाहिँ 17-18 वर्षको हुनुहुन्छ।
के भनौँ अब तपाईँ के छ भन्न चाहनुहुन्छ? अब यो घटना यसरी घटिरहेको छ, घटनाक्रम पनि यो रोड हाइवे साइडमा, यो महेन्द्र हाइवेमा छौँ हामी।
हजुर हजुर
यसरी चाहिँ दुःखद घटनामा पनि फेरि दुःखद थपिएको छ 3 जनासम्म। दर्शक पनि जुन आज चाहिँ लम्कीचुवा नगरपालिका 3 नम्बर छ धोबिनी स्थित बिहान चाहिँ मलामी जाने क्रममा ट्र्याक्टर दुर्घटना भएर चाहिँ घटनास्थलमै चाहिँ 3 जना चाहिँ मृत्यु भएको छन्। घाइते लाल अस्पतालमा उपचार भएको त्यही ट्र्याक्टरमा जुन घटना भएको त्यही ट्र्याक्टरमा चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो र अहिले चाहिँ सकुशल हुनुहुन्छ। खासमा हामी उहाँसँग थोरै कुरा गर्छौँ। नमस्ते हजुरको नाम भन्नुहोस् न।
अब त्यस ट्र्याक्टरमा खास यहाँबाट त एकदम गाडी फाँसमा गएको थियो।
हजुर, गाडी कतिको थियो? स्पिड कतिको थियो गाडी?
गाडी लगभग त्यो एकदम स्पिडमा गएको थियो अरे, यहाँबाट स्पिड थियो।
स्पिड त गाडी कति ट्र्याक्टर थियो?
अब त्यहाँनिर गयो मलामीको ट्र्याक्टर त तिनवटा मलामीको ट्र्याक्टर थिए, त्यो ट्र्याक्टर चाहिँ एकदम अगाडि थियो।
मलामीलाई कति ट्र्याक्टर थियो? एउटै ट्र्याक्टर। त्यो सबभन्दा अगाडि त्यो ट्र्याक्टर कतिजना हुनुहुन्छ तपाईँ ट्र्याक्टर मलामीमा?
अब त्यो ट्र्याक्टरमा लगभग 25 जना जति छौँ हामी।
25जना हुनुहुन्थ्यो।
हजुर, 25 जना त्यहाँ छौँ हामी।
हजुर
अब हामी 4-5 जना, 4 जना चाहिँ ड्राइभर लगाएर 5 जना अगाडि छौँ, अरू सब पछाडि डालामा थिए।
हजुर,
अब त्यो डाला पल्टिँदाखेरि जो त्यहाँ चेप्पे डालाको त्यो किनारबाट त्यो जो चेप्पे तिनीहरू
त्यो डालाले चेप्यो, छेउले चेप्यो। तपाईँ त त्यही ट्रलीमा हुनुहुन्थ्यो, कसरी चाहिँ तपाईँलाई त केही चोटै लागेको छैन, कसरी चाहिँ बस्नु?
त्यो म अब के गर्ने हजुर जाने यो उपरवालाले चाहिँ बचायो।
हजुर
त्यो डाला पहिला पल्ट्यो, डाला पहिला पल्ट्यो भने मुसिन पछि पल्ट्यो, त्यो अगाडिको पहिला टराली त्यो टाउको पछि पल्टिँदाखेरि त्यो टाउकाबाट मलाई ठ्याक्कै चाहिँ त्यो डालादेखि त्यो टरालीदेखि माथि नि त्यहाँ परेँ, त्यो म माथि परेँ।
हजुर, ट्र्याक्टर पछि पहिला ट्रली पल्ट्यो, टाउको पछि पल्ट्यो, तपाईँ माथि आइहाल्नुभयो। त्यो रोडदेखि तपाईँ तलसम्म ट्र्याक्टर पल्टिँदै पल्टिँदै गयो, तर त्यहाँसम्म तपाईँहरूलाई केही भएन भनौँ,
अनि नै केही भएन मलाई। त्यो डाला पल्टिसकेर त म चाहिँ ठ्याक्कै मुसिन पल्टिने बेला म त्यहाँबाट माथि माथि आएँ।
माथि आइहाल्नु। तपाईँ मात्रै आउनु, तपाईँसँग अन्य पनि आउनुपर्छ।
नै अन्य कोही आएन, अरू त सब त्यहीँको त सब तल भइगयो, सोभिहाल्यो।
तल छोपिहाल्यो, घपलक्क छोपिहाल्यो,
म मात्रै त्यहाँबाट जे भए पनि यो भगवान्।
माथि आउनु सक्नुभयो। कति वर्ष पुग्नुभयो तपाईँ अहिले चाहिँ?
म अहिले 67 वर्षको हो।
उमेरले चाहिँ बुढो भइसक्नु भएको छ, तर पनि तपाईँले एक्लै तपाईँ थपाउनु भयो ठ्याक्कै भनौँ न।
हजुर। अब थाहा पाए पनि थाहा पाएन, जे भए पनि भयो, अब यो भगवान्ले बचायो।
भगवान्ले एउटा चाहिँ पुनर्जन्म पाउनु भएको छ।
हजुर।
जस्तो अहिले दुःखद खबरमा चाहिँ 3 जना फेरि थपिनु भएको छन् होइन, भन्नु भएको छ। त्यो ट्र्याक्टर त्यो हाइवेदेखि एउटा सानो साइड रोड साइडमा चाहिँ राखिएको हुन्छ, एउटा पोलमा चाहिँ ठोकिएको छ, त्यहाँसम्म तपाईँले थाहा पाउनुभयो?
त्यो मैले त थाहा पाएँ भन्दा त त्यो पुल जाँदाखेरि त यो गाडी गयो गयो भन्दै चाहिँ म गयो भन्दा भन्दा भन्दै अनि पल्टिहाल्यो।
ए तपाईँले थपाइहाल्नु भएन होला। र ट्र्याक्टर तल गएर पछि त्यहाँ गालो पल्टिया रहेछ, अगाडि पल्टिँदै पल्टिन, त्यहाँ ठोकेर तल तल ओह्राली तलतिर तलतिर गयो,
नै त पहिला त त्यो डाला पल्टिने थिएन हेर्नुहोस्, त्यो ओह्रबाट गाडी गएर पर जाने यसो मोड्दाखेरि अब माथि रोडमा ल्याउँ भन्ने बेला
हाइवेबाट ओह्रालो जाँदा फेरि पछि ट्रली गएर त्यहाँ पल्टियो।
पछि त्यो माथि ल्याउँ भन्ने बेला त्यतिखेर चाहिँ डाला ढलियो।
ट्र्याक्टर चाहिँ पछि ट्र्याक्टर ट्रलीले चेप्यो भनौँ न।
चेप्यो।
3जना त्यहाँ तपाईँले चाहिँ देख्नुभयो त, त्यो तपाईँ एक्लै हुनुहुन्थ्यो भनौँ, ड्राइभरलाई त्यस्तो के भयो यहाँ त
मैले त पछि नै ड्राइभरलाई अलिकति चोट लागेको छ, ड्राइभर पनि त्यहाँ हाम फालेन तिनले, त्यहीको पनि दिमागै भएन।
चोट लागेको छ?
दिमाग भए त त्यहीँनिर जब ब्रेक लगाइदिए पनि त गाडी रोकिन्थ्यो।
जस्तै त्यही साइडमा हुनु, छेउ साइडमा थियो भने त्यो साइडमा उता कि गाडी आएको थियो अथवा क्रसिङ गर्दा फेरि अरू साइड दिँदा फेरि त्यहाँ साइडमा गयो कि अब आफै गयो त्यस्तो?
आफै त्यो साइड साइड गाडी साडी केही थिएन त्यहाँ, एकदम केही पनि थिएन, खुल्ला थियो रोड।
हजुर, अगाडि केही पनि थिएन, त्यसरी चाहिँ भयो।
त्यसरी थियो। अब के पो यो घटना हुनु थियो हेर्नुहोस्, घटना हुनु थियो भयो।
जस्तो तपाईँ एउटा चाहिँ भाग्यले चाहिँ पुनर्जन्म पाउनु भएको छ, एउटा चाहिँ मान्छे बित्तिकै मलामी जाने क्रममा चाहिँ अब सबैमा जानुहुन्छ, त्यहाँ आफ्नो त हुनुहुन्छ त होइन, जानुभयो होला त्यो
हजुर। अब आफन्तमा मलाम त जानै पऱ्यो हेर्नुहोस् है। अब किनकि छरछिमेकी भएपट्टि एउटा मलामा भोलि हामीलाई पनि आउने हुन्, हामीले पनि जानु पऱ्यो। अब भोलि सबैले जानु छ। अब के गर्ने हजुर?
के भन्नुहुन्छ अब जुन ट्र्याक्टरमा चाहिँ मलामी लाने हुन्छ, अब चाहिँ आगामी दिनमा यस्ता घटनाहरू न्यूनीकरणको लागि के हुनको लागि के छ तपाईँको सन्देश?
अब के भन्ने हजुर चाहिँ अब यो जो मृत्यु भयो तिनले चाहिँ केही न केही अब न्याय मिल्नु पऱ्यो। अब जो यी घाइते भए तिनको औषधि उपचार
ती तिनजना मृत्यु भएको त्यहीँ नजिकै, त्यहीँ आफन्तै पर्नुहुन्छ कि
त्यही नजिकै हुन्, आफन्तै हुन्, ती नजिकै हुन्।
आफन्तै?
हजुर।
एउटा त सानो 16-15 वर्षको केटा पनि छ।
छ, एउटा भर्खरको बच्चा पनि छ, अब दुईवटा त अलि छिप्पलै हुन्।
अहिले चाहिँ घाइतेको उपचार भइरहेको छ, लालढाकमा भइरहेको छ।
हजुर, अब उपचार हुनु पऱ्यो, जे भए पनि सरकारले केही न केही गर्नु पऱ्यो। यो हब्बीतब्बीको भयो, अब यो गरेको हुनु पऱ्यो।